शिक्षक नियुक्तिमा आर्थिक चलखेल। कसले खान्छन् पैसा? कसका खाताबाट कसरी गयो त उम्मेद्वारबाट पैसा? जताततै सेटिङ, जताततै लुट, लुटमा रमाउँदै स्थानीय सरकारका प्रतिनिधि र कर्मचारी। अहिले माध्यमिक तहको शिक्षा सञ्चालन, अनुगमन तथा पदपूर्तिको अधिकार स्थानीय सरकार मातहतमा पुगेको छ।
जिकोलाइट सयौं वर्ष टिक्छ, जिकोलाइट नै ठिक छ।
स्थानीय सरकारले विद्यालयहरूमा स्रोत जुटाएर आवश्यकता अनुसार शिक्षक नियुक्ति गर्न, दरबन्दी स्थापना गर्न र करार, राहत तथा निजीमा शिक्षक छनौट गर्न पाउँछन्। तर यही अधिकारको दुरुपयोग गर्दै केही स्थानीय सरकारका जनप्रतिनिधि तथा कर्मचारी र विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरू समेत कमाउ धन्दामा लागेको सबुत प्रमाण मेयर साहब डट कमका सिराहा संवाददाता मुकेश कुमार यादवले प्राप्त गरेका छन्। सिराहाको नवराजपुर गाउँपालिकामा विभिन्न विद्यालयमा शिक्षक नियुक्ति गर्दा पालिकाका जनप्रतिनिधि, कर्मचारी तथा विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरूको मिलोमतोमा लाखौं रुपियाँ उठाएर खाएको भेटिएको छ।
मंगने छलै तऽ भोज बापत हम 1.5 लाख रुपया कहने रहियै, सब सामूहिके में हम बैंके कोष में देने।
ए केकरा केकरा
सामूहिके जाए हम 12 दिन मंगल के 12 दिन में हम नहीं सके वाला।
ए कते रहे मांग से?
बहुत मांग रहे, 7-8 लाख तक घटी नहीं, 8 लाख कहला हम छोड़ देलियै।
दिक्कत तऽ एतऽ तक भऽ गेलै जे अपने ओकरा ओ जे है से ओ मेरिटके आधार छै आ ई छियै से बात होइ छै। ओ जे तऽ बुझै छी जे जे पड़ि गेलै रेतमे, जकर आदेश भेलै ओकरा भए गेलै। आब ई सोचैवला परिस्थिति आनि देलियै तऽ कमतीमे अहाँके रिजल्ट नहि आउट करैके छलै, कमती बुझैयोके छलै, आ ओ जे जे कहि देलक से से करैत गेलियै।
गाउँपालिकाका अध्यक्ष, शिक्षा इकाइका कर्मचारी र विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरूको मिलोमतोमा 5 लाखदेखि 8 लाखसम्म असुली गरेर शिक्षक नियुक्ति प्रक्रिया अघि बढाइएको प्रमाणहरू एकपछि अर्को बाहिरिएका छन्। नवराजपुर गाउँपालिका 4 स्थित प्राविधिक धारको श्री जनता माध्यमिक विद्यालयमा 2081 असार 12 गते विद्यालय व्यवस्थापन समितिको निर्णय अनुसार असार 16 गते 9 जनाको लागि र चैत 5 गते पुनः 3 जना गरी जम्मा 12 जना शिक्षक पदपूर्तिको लागि सूचना प्रकाशित भएको थियो, जसमा 151 जनाले दरखास्त दिएका थिए। तर नियुक्ति प्रक्रिया अघि बढाउने क्रममा पालिकाका जनप्रतिनिधिहरूले राजनीतिक र आर्थिक प्रभावमा पारी शिक्षा विकास तथा समन्वय इकाइसँग सेटिङ गरेर शिक्षा समितिबाट अस्थायी विद्यालय व्यवस्थापन समिति गठन गर्नका लागि सिफारिस लिए। कानुन अनुसार विद्यालय व्यवस्थापन समिति गठन गर्न विद्यालयले कम्तीमा 3 पटक अभिभावक भेला बोलाएर समिति गठन गर्नुपर्ने हुन्छ। तर यस विद्यालयले कानुन मिच्दै अभिभावक भेला नै नबोलाई शिक्षा समितिबाट निर्णय गरेर पालिका अध्यक्षले आफ्ना मान्छेलाई जिम्मेवारी दिएको देखिन्छ। तत्कालीन समयमा अभिभावक भेला बिना नै शिक्षा समितिको निर्णयमा आधारित रहेर पालिका अध्यक्ष शिव उद्गार यादवले आफ्ना निकट व्यक्ति रामचन्द्र यादव, रामकुमार यादव, तारादेवी यादव र अमेरिका यादवलाई अस्थायी समिति सदस्य बनाए। समितिका सदस्यहरूको थरबाटै यो समिति समावेशी थिएन भन्ने बुझिसक्नुभयो होला। त्यसको एउटै उद्देश्य देखिन्छ, आर्थिक चलखेल। तत्कालीन प्रमुख प्रशासकीय अधिकृत घुरन यादव र विद्यालय समितिका सदस्य जीवस यादव बीचको फोन संवादमा नियुक्तिको लागि उठाइएको पैसाबारे कुराकानी गरेको यो अडियो सुन्नुहोस्।
खाना की खेबै, जेकर लऽ लेलियै ओकर नामके आउट कऽ देलकै पहिले मुरारी, ई खानोके हराम कऽ देलकै, तऽ आब हम की करी, की खाना खइयै? आ एकोटा पैसा नहि ओहि जे पहुँचल छै मुखिया जी, जे एकेटा मात्र सप्तरी वाला के छौ आ न मुकेश वाला न देवरा वाला सबटी लऽ लेने छौ। ई
रामचंद्र मुकेश 3 लाख देने
के
रामचंद्र मुकेश कते देने?
केकर वाला जते भी देने है तो केकरा लग पहुँचल है ओ पैसा?
मुरारिये लेने।
हाँ, तो ओहो मुरारिये लेने, देवराम के मुरारिये लेने है। मात्र एकटा सप्तरी वाला के आयल छै ओकरा ला, एकटा जे केकरा के लिए प्रभात ठाकुर वाला वापस के लिए से पैसा मात्र, तो ओ मिला करके कतेक भेलै ओकर?
कहलियै आब काल्हि मैनेज करबै, काल्हि आबऽ भिनसर। भिनसर जेबही सर साइन करबऽ पड़तौ। राम कहै छै हौ साइन नहि करा लेबह तऽ कखनो की हेतै नहि हेतै की हेतै, अफियारमे फँसि जेतै, तोहर काल्हि साइन ताइन करा ले।
आ साइन करा दे। आ कथी कहै छै, आ ओन्हरसँ जे ओ कथी कहै छै ओ छोड़ा शिव गंगा और जे फेल भेल छौ ओ सब जे बोलै जे छलै स्कूले पर जे मुद्दा मामला करबै आ विपक्षी सब जे मुद्दा मामला करतै तब केना हेतै?
मुद्दा मामला करतै तऽ कथी करबी? रोका सकबी मुद्दा करै ला? सारे कहलियै ओवरसियर के थूकल सार रिजल्ट चट से निकल रहे। एके बजे हमरा लिख लेतियै, एके बेर इंजीनियर निकलतियै तुरंते मौके ले जाइ छै।
वही अब मुरारी ने फँसि जाय फर्जरीमे ताहिके डर होइ छै। मुरारी ने पड़ि जाय तऽ नौकरियोसँ अथी हुअ पड़तै ने।
मुरारी फँसि जेतै एखनो। मुरारी।
तऽ ओकरा साइन करि कऽ सब कोइके बुझा दिअ पड़तै ने कि हिसाब लऽ कऽ साइन करबिही?
वही जो पहिने जे बुझा देबै सार हीरो भऽ तऽ फेर रिजल्ट निकालि के भागि जेतै सार, नखरबाही करतै सार।
तऽ केना हेतै? मेयर वाला हिसाब तऽ हमरे पर ठोपि देने मुखिया कहै छै जे कऽ तऽ देलियै भैया, लेकिन लऽ तऽ गेलै सब चीज वएह।
हिसाब लए नहि भगतै गो, हिसाब लए टेंशन नहि, हिसाब लए टेंशन नहि, हिसाब लए नहि भगतै, कतऽ भगतै सार, भागि के जेतै।
अथी तऽ एकटा सुनसरियो वाला के निकालतै, एकटा जीवछो के निकालतै, ओकरो सुरेशो मेहमान के। तऽ ओ एकर तऽ रामचंद्र वाला तऽ फेल खेलकै, ओकर वाला पैसा तऽ नहि ने पहुँचल है।
तो रामचंद्र वाला पैसा आइ चलि गेलै।
तऽ वही छै, तऽ तब रामचंद्र छोड़तै?
नहि छोड़तै रामचंद्र।
आ रामचंद्र कहै छै जे अहाँ कहबै तबे हम कोनो काम करबै, आब नहि तऽ सार हम केकरो बात नहि मानबै, साइने नहि करबै, नहि तऽ हमरो तारीख ढोबऽ पड़तै। एक टाइममे हम तारीख सर्वोच्चमे ढोइते छियै।
राम चकरा नहि छलै जरूरी अथी करैके, रामचंद्र वाला पैसा नहि लिअ के चाही एकरा।
आ ई अथी ई जे कथी कहै छियै मुखिया जी लए कहाँ ने सुरेशो गेल छलै, बड़ धमकी तमकी दे।
पूरा धमकी दे।
आ ओहो कमलो मास्टरके बेटा सब ओहो सब तऽ आइ मुखिया तऽ असगरे पड़ि गेल हेतै, हमहूँ चलि एलियै घर तऽ ओ जे केना होइत हेतै।
संवादमा घुरन यादवले जीवस यादवलाई जसको पैसा लिएको छु उसको नाम नै निस्केन, उठाएको एक पैसा पनि मुखियाज्यू कहाँ गएको छैन भन्नेको सुन्नुभयो होला। तराईमा पालिका अध्यक्षलाई मुखिया भनेर बोलाइन्छ। उनले प्रभात ठाकुरको 5 लाख मात्र अध्यक्ष कहाँ गएको भन्दै बाँकी रकम प्रधानाध्यापक मुरारी शर्माले लिएको फोन संवादमै किटान गरेको पनि सुनिन्छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रामचन्द्र यादवले शिक्षक नियुक्तिको सट्टामा भोज खर्च बापत रकम मागेको प्रमाण समेत मेयरसाब.कमले भेटाएको छ। एकजना व्यक्तिसँग 8 लाखसम्मको डिमान्ड गरेको पाइएको छ। 8 लाख ठुलो रकम भएको भन्दै अस्वीकार गरे पनि अध्यक्षले भोजको लागि 1,50,000 दिनुस्, म प्रयास गर्छु भनेपछि घुस बुझाउने व्यक्तिले चेक दिएका रहेछन्। चेक मार्फत ती शिक्षक बन्न तयार रहेका घुस दिने व्यक्तिको पैसा निकालेर उनलाई जागिर नलगाइदिएपछि यो घुस डिलको विषय बाहिरिएको प्रश्न छ।
अपने वैकेंसी भरने रहिए?
हम नहीं भरने छलियै, हमर लड़का भरने छलै।
लड़का भरने छलै सोनबरखा में ने?
जी।
ए भेलै कि नहि भेलै?
नहि भेलै।
ए
ओहि जे केयर फेल छलै तऽ केना हेतै? नहि होयवला थोड़े हेतै।
कथी छलै?
ओहि जे ई सब अलग से सिस्टम दोसरे केने छलै रऽ।
केहन कथी कारण से नहि भेलै? केहन सिस्टम लगेने छलै?
आउट आउट केने छलै क्वेश्चन पहिले जकरा करैके छलै तकरा से सब केने छलै। न्यूज और तऽ देखते हेबै अहाँ सब तऽ।
नहि वएह कनि बात भऽ जाइ छै ने तऽ आओर बहुते बात अपने के जानकारी हेतै ताहि दुआरे। आब जेना एक हिसाबसँ जकरा जकरा जरे लेनी देनी भेलै ओ क्वेश्चन आउट कऽ देलकै ने, ओकरा जागिर भेलै। आब अहाँ तऽ दोसरो रंग के पीड़ित भऽ गेलियै ने।
तऽ की करबै, तऽ आब पीड़िते भेला से तऽ गाँव पालिका के आदमी तऽ हम नहि छियै जे झगड़ा करऽ जेबै।
कथी बार्गेनिंगो कोइ करने छलै पैसा के बार्गेनिंग?
हमरा जरे कोनो बार्गेनिंग नहि, भोज मंगने छलै तऽ भोज बापत हम 1.5 लाख रुपया कहने रहियै, सब सामूहिके मे हम बैंके कोष मे देने।
ए केकरा?
सामूहिके जाए हम बार्गेनिंग मंगल के बार्गेनिंग में हम नहीं सके वाला।
केकरा? ए कते रहे मांग से?
बहुत मांग रहे, 7-8 लाख तक घटी नहीं, 8 लाख कहल हम छोड़ि देलियै। हाँ जी।
ए 8 लाख
हम भोज के देने छलियै 1.5 लाख रुपया, एहि पर बात कुछो नहि भेल, हम छोड़ि देलियै।
1.5 लाख रुपया दैयो देने रहियै?
जी, भोज बापत कहने रहे बाद में नहीं देबही देबही तऽ बैंके में दऽ दही, तऽ हम बैंके में देने रहियै, चेके देने रहियै।
ए केकरा नाम से रही चेक काटि देने सर?
चेक तऽ स्कूल के अध्यक्ष के नाम से देने रहियै।
ए व्यवस्थापन समिति के अध्यक्ष रामचंद्र यादव के नाम ने?
जी।
ए ओ पैसा निकालो लेलकै?
आब से नहीं निकालने हेतै तब
नहि निकालले तऽ मैसेज अबैत रहै छै ताहि दुआरे कहलियै।
नहि हम एते मोबाइल नहि हमरा चला लै छै बढ़िआँ, देखिए किसान आदमी, मूर्ख आदमी।
ए ए
पढ़ल लिखल में आ बिना पढ़ल में फरक होइ छै।
ठीक छै। लड़का के नाम कथी भेलै अपने के?
दीपक यादव।
ए वएह रहे भरने ने?
जी।
ए कथी में रहे भरने? इंजीनियर में?
Master degree.
अच्छा ठीक छै। कथी कहै छै ई बार्गेनिंग अपने जरे विद्यालय व्यवस्थापन समिति के अध्यक्ष रामचंद्र जी करने रहे कि गाउँपालिका अध्यक्ष और जना चाहे कोई थर्ड पर्सन?
आ जकरा चेक देने हेबै तकरे मार्फत सब छै, हेडो मास्टर छै, हेड मास्टर लगे के बात भेल छलै। भोज मार्फत हम भोज बापत बाहर कहलियै हम नहि घसबै, हमर विद्यार्थी भुसकोल नहि छै, कतौ हेतै तऽ हेतै, नहि हेतै अपन नहि।
यो विषयमा गाउँपालिका अध्यक्ष शिव उद्गारसँग जिज्ञासा राख्दा उनले यी सबै विषय निराधार भएको र विपक्षीहरूले भ्रम फैलाउन खोजेको बताए। अझ एक कदम अगाडि बढ्दै लाजै नमानी उनले यस्तो भेटिएमा कारबाही गर्ने समेत बताए। यो सुन्नुहोस्।
हामी पनि सुनेको छु, अलिअलि सुनेको छु, व्यवस्थापन समितिको सदस्य अध्यक्ष उहाँहरूको मान्छेको भएन रे भनेर हामी सुनिरहेको छौँ। किन भएन र मेरिटको आधारमा त्यो रिजल्ट भएको होला। अब खास गरेर यो कुराहरू चाहिँ अहिलेसम्म त हाम्रो निकायसम्म त आउनु भएको छैन। तपाईँले भन्नुभएको हो होइन, कुनै आधार प्रमाण छ भने ल ठिकै छ, हाम्रो टेबलसम्म आउँछ भने आवश्यक कारवाही हुन्छ, फेरि आवश्यक कारवाही हुन्छ। अब व्यवस्थापन समितिले लिनु भएको छ, त्यो फेला परेको हो होइन, यो कुरा उहाँले नै बोल्ने हो, जवाब दिने हो, यो मेरो मेटर होइन।
हजुरले नै भन्नुभयो नि त यो भ्रामक हो, निराधार कुरोहरू हो होइन, कसैले आरोप अब त्यो पुष्टि गर्नु पर्यो, यहाँ त पुष्टि पनि भइसक्यो, अब के भन्नुहुन्छ तपाईँ?
होइन, के पुष्टि र अहिलेसम्म त हामीले जानकारी पनि छैन, कोही पनि आएको छैन। अब तपाईँले कसैले बोले
हजुर कहाँ नआए पनि हामी कहाँ चाहिँ जानकारी
अब उहाँसँग नै सोध्नुहोस्, उहाँसँग नै सोध्नुहोस्, तपाईँले वास्तवमा पैसा लिनुभएको हो, त्यो परीक्षाको परिणामको पैसा हो कि के हो, यो तपाईँ छानबिन गर्नुहोस्, अनुसन्धान गर्नुहोस्। यो अनुसन्धानको पाटो नै हो कि अरूले के गरेछ होइन, यो कुरालाई हामी जवाब दिने त्यस्तो कुरा त छैन।
होइन, आरोपहरू त्यसरी चाहिँ लागेको छ, अध्यक्षजीकै निर्देशनमा चाहिँ यसरी पैसा उठाएको भन्ने कुरो
भगवान रामको पनि आरोप लगाउनु भएको थियो अरे, हो कि होइन? यस्तो उदारवाद लोकतन्त्र थियो, आदर्शवाद लोकतन्त्र मूल्य मान्यताको आत्मसात गराइराख्नु भएको थियो, आफ्ना स्वतन्त्र स्वायत्त एवं सुशासित गणराज्यको अनुभूति गराइराख्नु भएको थियो। अब खास गरेर के छ भने यो सबै चाहिँ बेबुनियाद निराधार अभियोग नै हो, भ्रामक। किनकि अब हाम्रो निकाय छँदैछ र केही समस्या छ भने त्यो टेबलमा आएर चाहिँ बस गर्न पाउँछ, हो कि होइन, कम्प्लेन गर्न पाउँछ। अहिलेसम्म कुनै किसिमको कम्प्लेन आएको छैन, गुनासो आएको छैन। के छ भने आर्थिक अभियोग लगाउनुभन्दा पहिला पूर्व सोच्नुपर्छ त्यस्तो व्यक्तिहरूलाई कि वास्तवमा कुनै किसिमको आधार प्रमाण छ, अकाट्य प्रमाणहरू छैन भने यो बेबुनियाद निराधार क्वेसन नै हो। किनकि वास्तवमा कसैसँग पैसाको लिनु भएको छ भनेदेखि ठोकेर भन्नुपर्छ नि त, अध्यक्षजीले पैसा लिनुभएको हो रे, हो कि होइन?
कारबाही नै गर्नेले शिक्षक नियुक्तिको समयमा भएको विद्यालय व्यवस्थापन समिति मार्फत काम नगरेर अस्थायी विद्यालय व्यवस्थापन समिति किन बनाएका होलान् अनि विद्यालय व्यवस्थापन समितिमा आफ्ना मान्छे किन राखेका होलान्? दालमा कुछ काला है भन्ने हिन्दी उक्ति यो माथिको प्रसङ्गमा मिल्छ। यता मेयरसाब.कमले आरोपितहरूसँग बारम्बार घटनाबारे प्रतिक्रिया लिन सम्पर्क गर्दा कसैले पनि प्रतिक्रिया दिन चाहेनन्। यसबाट पनि उनीहरू घटनामा संलग्न रहेको पुष्टि हुन्छ। यदि घटनामा संलग्न नभएको भए उनीहरूले स्पष्ट आफ्ना कुराहरू राख्न सक्नु पर्थ्यो। प्रश्नपत्र आउट, उत्तर समेत पठाएर परीक्षामा पैसामै डिल। कुनै पनि परीक्षाका प्रश्नपत्रहरू परीक्षाको समयसम्म गोप्य राख्नुपर्ने कानुनी व्यवस्था रहेको छ। अझ कुनै पनि जिम्मेवारीका लागि भएको परीक्षामा धेरैले आवेदन दिएको हुनाले यस्ता परीक्षा अझ मर्यादित हुनुपर्ने हो। तर जनता माध्यमिक विद्यालयमा शिक्षक छनौटका लागि हुन लागेको परीक्षाको अघिल्लो रात नै प्रश्नपत्र आउट भएको छ भने प्रश्नपत्रसँगै उत्तर समेत पठाइएको पाइएको छ। परीक्षाको एक दिन अगाडि नै राति 1:13 बरियापट्टि गाउँपालिका 1 आधारभूत विद्यालयका प्रधानाध्यापक राम सुफल यादवको मोबाइल नम्बर 98 5 11 62 170बाट प्रश्नपत्र जनता माध्यमिक विद्यालयमा शिक्षक छनौटका लागि तयार पारेको प्रश्नपत्र आउट हुन्छ। सो नम्बरबाट प्रश्नपत्रसँगै उत्तर समेत पठाइन्छ। प्र राम सुफल यादवसँग सम्पर्क गर्दा उनले आफूले मोबाइल घरमै राखेको बेलामा कसैले फसाउन आफ्नो मोबाइलको दुरुपयोग गरेको भनेर पन्छिए।
उनले मेयरसाब.com सँगको संवादमा आमालाई सोधेर मोबाइल कसले चलाएको भन्ने जानकारी दिने समेत भन्न भ्याए।
होइन होइन सर, म मेरो यो मोबाइलमा केही सम्पर्क छैन सर। र यो तपाईँको यो परीक्षावाला कुरो म नत्र म विज्ञ छु न म केही छैन सर। मात्रै एउटा त्यो परीक्षाको समयमा मलाई त्यहाँको हेड सरले सर यता आएर अलि परीक्षाको बनाइदिनु, त्यसमा न स्कुलको छाप छ न तपाईँको समितिको छाप छ। विज्ञ समूहले क्वेसन बनाउँछ नि तब आफ्नो हस्ताक्षर गर्छ। यो पुरै इलिगल हो सर। यो मोबाइल मसँग पनि थिएन सर। र यो मोबाइलमा भएको जुन उहाँले डकुमेन्टहरू जुन भन्नुभएछ त्यो क्वेसन पनि सोधेको छैन, त्यो क्वेसनै सरोकारै छैन सर। त्यो प्रश्नै पत्र होइन सर, त्यो होइन। त्यो रातिमा यो मोबाइल मसँग पनि थिएन सर। का म त्यो राति सर म लानेमा बसेको थिएँ। त्यो रातिमा म अर्कै मोबाइल बोकेको थिएँ सर। मेरो जुन एउटा नम्बर छ त्यो नम्बरमा बोकेको थिएँ। यो मोबाइल त्यो दिन मेरो मोबाइल छोडिसकेको थियो घरमा सर। ए त्यो प्रश्न अब कसले पठायो त्यो मलाई पनि थाहा छैन सर। होइन अब त्यो दिन मेरो मोबाइल मसँगै थिएन सर। अब कसले लियो के गर्यो मलाई केही सरोकारै छैन सर त्योसँग त। हजुर त्यही त सर, म न कुनै छनौट समूहमा छु, केही छैन सर। सरासर इलिगल हो के सर मलाई। तर मेरो मोबाइल घरमा थियो सर, मलाई त थाहै भएन अब को चलायो के गर्यो कसले चलायो सर। मेरो घरमा छैन, मेरो आमा सर। सर कोही थिएन मेरो घरमा हुँदैन मोबाइलमा। होइन सर, कसै अब मलाई फसाउनुको निम्ति कसैले यो जालसाज रचेको होला। ए हजुर हजुर, त्यो त सोध्नुपर्छ। त्यो राति मेरो मोबाइल कसले लग्यो सर, म सुतिरहेको थिएँ।
यस विषयमा जनता माध्यमिक विद्यालयका प्रधानाध्यापक मुरारी शर्मासँग परीक्षाको एक दिन अगावै प्रश्नपत्र बाहिरिएको र शिक्षक नियुक्तिमा तपाईले नै रकम असुलेको प्रमाणहरू फेला परेको छ नि भनेर मेयरसाब.com का सिरहा संवाददाता मुकेश कुमार यादवले सोधेका थिए। तर शर्माले यी सबै घटनाहरू अफवाह भएको जिकिर गरे। यो सुन्नुहोस्।
यो सबै अब गलत अफवाहहरू हो, भ्रम मात्रै हो। अब प्रश्नपत्र बाहिरियो भन्ने कुराहरू आइरहेको छ तर त्यसमा सत्यता छैन। अब कसरी गरेको हो, एडिटिङ गरेर गरेको हो, फोटोसप एडिटिङ गरेर गरेको हो, के गरेको हो त्यो मलाई थाहा भएन। र खासमा भन्ने हो भने यसमा मलाई कुनै पनि यो सत्य रहेको कुरा मलाई जानकारी छैन र यो सत्य पनि होइन। सर, हजुरले जो मलाई क्वेसन गर्नुभयो, तपाईँहरूले विभिन्न प्रमाण अडियो रेकर्ड के के फेला पार्नुभयो, अब त्योसित मलाई केही मतलब छैन। कहाँ के भयो म त्यो मतलब राख्दिनँ, कसले के गर्यो त्योसित मलाई कुनै सरोकार छैन। मैले गर्नुपर्ने जुन नियुक्ति प्रक्रिया हो नियमानुसार मैले सबै थोक गरेको हुँ। यसमा मेरो संलग्नता कहीँ पनि छैन। पूर्ण रूपमा पारदर्शी रूपमा निष्पक्ष ढङ्गले चाहिँ यो नियुक्ति प्रक्रिया अगाडि बढेको हो। अब कसको मोबाइलबाट गयो के गयो त्योसित मलाई सरोकार भएन, कसले के गरेको हो। यदि मैले अथवा मेरोबाट यदि त्यस्तो केही भएको छ भने त्यो मलाई भन्नुहोला, नभए यो मलाई सत्य लाग्दैन र यो नभएको पनि म दाबी गर्छु। विज्ञापनहरू भइराख्दाखेरि के हुन्छ भनेपछि अब सबैको स्वार्थ हुन्छ, विज्ञापन यहाँ भएको हुन्छ र पैसा उठाउने चलखेल गर्ने काम अन्त अन्त विभिन्न दलालहरू हुन्छ। अब तिनीहरूले के गर्यो कहाँ गर्यो त्योसित मलाई कुनै पनि सरोकार छैन। हाम्रो गापा अध्यक्षज्यूको पनि निर्देशन थियो कसैसित केही सरोकार नगर्नु, पूर्ण रूपमा निष्पक्ष ढङ्गले विज्ञापन प्रक्रिया अगाडि बढाउनु, पालिकाबाट सहयोग भयो र त्यही अनुसार गरेको हो। अब कसले के गर्यो खासै म त्यसलाई त्यो वास्ता पनि गरेन र त्यसमा मेरो कुनै संलग्नता छैन।
यसै विषयमा गाउँपालिका अध्यक्ष शिव उद्गारसँग जिज्ञासा राख्दा उनले पनि निराधार आरोपहरू लगाइएको जिकिर गरे। शिक्षक नियुक्ति जस्तो संवेदनशील विषयमा आर्थिक लेनदेन र राजनीतिक हस्तक्षेपले शिक्षा क्षेत्रलाई बर्बाद पारेका यी उदाहरणहरूबाट पनि पुष्टि हुन्छ। जनताको नजिकको सरकार मातहत आएको शिक्षा क्षेत्रलाई जनप्रतिनिधिहरू र कर्मचारीहरूले सिकाइको केन्द्रभन्दा कमाईको माध्यम बनाउँदा सरकारी शिक्षा अझ ध्वस्त बन्दै गएको यो रिपोर्टले पुष्टि गर्छ। यस्ता गतिविधि नियन्त्रण गरेर सरकारी शिक्षा क्षेत्रमा अब्बल जनशक्ति ल्याएर शिक्षा क्षेत्र सुधार गर्न लाग्नुपर्ने स्थानीय सरकार आफै दलालीमा लाग्नु दुखद मात्र होइन, लज्जास्पद छ।